यो जग्गामा आएर यतिको कराउनु, यतिको पुष्टि गर्नु, ए शैतान भनेर कराउनुको लागि नि कतिवटा बलिदान चुकाएर चाहिँ यहाँ आएर त्यतिको कराउने भएको। त्यसै पाउँदैन एउटा शैतानलाई ए शैतान भन्नु त, तपाईँको भेद खोलिदिन्छ त्यसले। तँ यस्तो त्यस्तो, अस्ति त्यहाँ त्यसो गरिस् यसो गरिस् बोल्छ, बुझ्नुभयो? मान्छेको सामुमा सरमर्दो भाग्नुभन्दा चाहिँ पवित्रताको जीवन बिताउनु चाहिँ उत्तम हो। त्यति कराउनलाई ए शैतान त यहाँबाट निस्किन्छ भन्नुको लागि, हेर्नुहोस् न, कसैलाई प्रार्थना गर्नुको लागि नि कतिवटा कुराहरू बलिदान सारा सबै छोड्दै आएको संसारको कुराहरू, त्यो पनि छोड्यो, यो पनि छोड्यो, यो पनि छोड्यो, होइन? अब आज यतिको भर परिँदैछ, बाइचान्स म आज सुतेको सुतेको भयो भने म स्वर्ग जान्छु भन्ने भइरहेको छ। त्यो सबै छोड्दै आउँदा त्यस्तो भएको। तपाईँको जीवन कति दिन होला र? तपाईँ र मेरो जीवन कति दिन होला र? छोडिदिउँ, जसले चाहिँ तपाईँलाई शरीर आत्मा प्राणमै अशुद्ध बनाउँछ भने त्यसलाई छोडिदिउँ, त्यागिदिउँ, होस् बरु। कति दिन छ र? ओल्ड टेस्टामेन्टमा जस्तो 2000 3000 बाँच्ने होइन, 200 300 बाँच्ने होइन, सकिगयो त समय त। होस् बरु पवित्रताकै जीवन बिताउँ, अर्काको थोक नखोसौँ, अर्काको थोकलाई आँखा नगाडौँ, मनपर्दो देखाउने बरु आशिष बोल्नु। कति सुहाउँदिलो जोडी प्रभुले आज अटुट राख्नुहोस् यो जोडीलाई भनेर घोषणा गर्दैछु। आमेन। प्रभु भोज नि किन म नआउन्जेल मेरो सम्झनामा यो गर्ने गर भनेर किन येशूले यो आज्ञा दिइराख्नु भएछ भनेर मैले बुझेको के परमेश्वरको दिमागले संसारमा नि आजभन्दा 2024 साल अगाडिको कुरा गर्दैछु है, त्यति बेला नि अहिलेको युग देखिसकेको थिएन रहेछ उहाँले। त्यति बेला उहाँले अहिलेको समय देखिसक्नु भएको थियो रहेछ। अहिलेको समय चाहिँ यति छाडा हुन्छ, यति छाडा हुन्छ, दिनमा दिन यति छाडा हुँदै जान्छ भनेर चाहिँ परमेश्वरले प्रभु भोजलाई ठ्याक्कै इस्टाब्लिस गरिदिनु भएको छ। किन याद छ? यो उसले त्यसैले नखाऊ भनेको छ। अब यो भोज खानलाई, परमेश्वरको टेबलबाट खानलाई चाहिँ सुन्नुहोस् है, म पवित्र हुनु जरुरी छ, मैले व्यभिचारदेखि म भाग्नु जरुरी छ, म पापदेखि भाग्नु जरुरी छ, हेर्नुहोस् है, म अशुद्धदेखि भाग्नु जरुरी छ। किन? कारण म प्रभु भोज खान्छु। परमेश्वरले नि हामीलाई शुद्धिकरण गर्नलाई नि आफ्नो देह रोटीमा परिणत गरेर दिइराख्नु भएको छ। मेरो विषयमा आमेन भन्नुहोस्। त्यसो के भन्दा, ए त्यो रोटीले गर्दा त यहाँ म डेटिङै छैन, हेर त, पहिला साइलाले कति जुन भनिसक्यो सक्यो नि भन्दैछ कि त। हजुर त्यस्तो हुन्छ, होसियारी हुनुहोस्। त्यही प्रभु भोजले गर्दा त हो नि, बेलुका चिप लगाएर सुत्नु भन्छु हुँदैन नि त भन्दैछ भने चाहिँ होसियारी हुनुहोस्। म त खुसी छु प्रभु भोजको लागि, परमेश्वरको मेसबाट खानाको निम्ति म एकदमै खुसी छु। यो उत्तम कुरा प्रभुले के भन्छ इस्टाब्लिस गर्नुभएछ। हालेलुया। आज हामी सम्झना गर्छौँ ख्रिस्ट नि तपाईँ र मेरो लागि नि 39 कोर्रा खाएर 9 मनको क्रुस बोकेर गलगथा पहाडमा गएको हामी सम्झना गर्छौँ त्यो। हालेलुया। प्रभु भोज लिँदा फर्केर कलवरीलाई सम्झिनु होला एकचोटि, कलवरी डाँडालाई सम्झिनु होला। झलक्क तपाईँले रोटी थाप्दै गर्दा रगतै रगत छ त्यो वरिपरि, भुइँमा लटरम रगत छ। 39 कोर्राले चोट्टा लट्टा पारेको शरीर निस्केर त्यहाँ हिँडाउँदाखेरि नि उनले टेकेको ढुङ्गाहरू सबै रगतै रगत छ, बाटो त रगतले ढेक्का ढेक्का झर्दै गएको छ। त्यो सम्झना एक झलक गर्नुहोस् अरे। तपाईँले त्यहाँदेखि नि यहाँ रोटी थाप्न आउँदाखेरि चाहिँ नि मुन्डो भएर आइपुग्नु पर्ने हो। खास गरी तपाईँले टेकेर आउँदै गरेको जग्गाहरूमा नि खुन झरेको देख्नुपर्छ तपाईँले। त्यो सम्झना गर मेरो भनेको छ। जसले आजको सम्झना गर्छ नि त्यसले फेरि पनि पाप गर्दैन। जसले आज त्यो सम्झना गर्छ नि त्यो 39 कोर्राको चोट पनि तपाईँ चङ्गाइ हुनुहुन्छ। म त बिमारी छुइनँ, चङ्गाइ हुनु होइन, होइन, होइन। तपाईँको थुप्रै बन्धनहरू फुस्किनुपर्छ, त्यहाँबाट चङ्गाइ हुनुपर्छ। तपाईँको व्यवहारबाट